साथीहरू, नेपाल एक कृषि प्रधान देश हो र नेपालमा खेती गर्ने अन्य बाली मध्ये धान अग्रस्थानमा आउँछ। नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 14,69,545 हेक्टेयर क्षेत्रफलमा धानको खेती गरिएको पाइन्छ भने यसको औसत उत्पादन 3.5 मेट्रिक टन छ, जुन चाहिँ यो उत्पादन अन्य छिमेकी राष्ट्रहरूको तुलनामा एकदम न्यून छ। साथै हालको मौसम परिवर्तनले गर्दा समयमा वर्षा नहुने, चाँडै समाप्त हुने वर्षा र कम वर्षाले गर्दा नेपालमा वर्षेनी करिब 30% खडेरीले गर्दा धान बाली नोक्सान भएको छ भने 15% चाहिँ डुबान परेर नोक्सान भएको पाइन्छ। र यसरी यी नोक्सानलाई चाहिँ कम गर्नको लागि नेपालमा इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट फिलिपिन्सको कोअर्डिनेसनमा Stress Tolerant Rice for Africa and South Asia project अन्तर्गत नेपालमा धान बालीमा अनुसन्धान गर्ने संस्था धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथले चाहिँ यस्ता दुईटा यस्ता धानको जात विकास गरेको छ कि यी दुवै जातले चाहिँ खडेरी पनि सहन सक्छन् र यी दुवै जातले डुबान पनि सहन सक्ने क्षमता अथवा जिनलाई चाहिँ हालेर जिनलाई समावेश गरिएर यी दुईटै धानलाई दुई जातका धानलाई विकास गरिएको छ। र यस्ता आज यी दुईटा धानका जातहरू कुन कुन हुन् भन्ने विषयमा म तपाईहरूको समक्षमा एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। मलाई विश्वास छ यो भिडियो तपाईहरूलाई अवश्य नै राम्रो लाग्छ र उपयोगी हुनेछ। सबभन्दा पहिला यी दुई जात के के हुन् र यसका विशेषताहरू के के हुन् भन्दाखेरि सबभन्दा पहिला यी दुई जात एक बहुगुणी एक धान हो भने अर्को बहुगुणी दुई धानको जात रहेछ। अब यी दुईटीको चाहिँ विशेषताहरू के के हुन् भनेपछि जस्तै अब बहुगुणी धान एकको चाहिँ पाक्ने दिन 138 रहेछ भने दुईको 145 दिनमा यो पाकेर तयार हुन्छ। र धानको अब उचाइको सम्बन्धमा कुरा गर्दा कति उचाइसम्म हुन्छ भने बहुगुणी एक 106 सेन्टिमिटर उचाइसम्म हुन्छ भने बहुगुणी दुई 105 सेन्टिमिटरको उचाइसम्म धान हुन्छ। र उत्पादकत्वको विषयमा कुरा गर्दा बहुगुणी एकको 5.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको पाइन्छ भने बहुगुणी दुईको 5.8 सम्म उत्पादन हुन्छ। र यसै चाहिँ अब यो 1000 दानाको तौल ग्राममा कुरा गर्दा हजार दानाको तौल कति हुन्छ भन्दा बहुगुणी धान एकको चाहिँ 22 ग्राम हुन्छ भने बहुगुणी धान दुईको 23.5 ग्राम हुन्छ, 23.5 ग्राम हुन्छ। अब यो 1000 दानाको तौलले के देखाउँछ साथीहरू, यदि यो 1000 दानाको तौल जति कम भयो त्यति नै त्यो धान हामी चाहिँ मसिनो बुझ्नुपर्छ र यदि बढी छ भने हामीले त्यो धानलाई मोटो जातको धान बुझ्नुपर्छ। र यिनीहरू चाहिँ चामल पर्ने प्रतिशत अब धान कुटाउँदा चाहिँ कति चामल पाइन्छ भने यसको बहुगुणी एकको 74.2 प्रतिशतसम्म पाइन्छ भने बहुगुणी दुईको चाहिँ 72.9 सम्म पाइन सकिन्छ। यसरी चाहिँ अब यी दुई जातका सिफारिस कुन क्षेत्रलाई गरिएछ भन्ने यसको विषयमा कुरा गर्दा दुईटै जातका धानहरू तराई, भित्री मधेस लगायत 700 मिटरसम्मका तल्ला पहाडी क्षेत्रका लागि चाहिँ दुईटै धानका जातहरू सिफारिस गरिएको छ। र अब यी त भयो साथीहरू यो धान जातका विशेषताहरू। अब यी धानमा चाहिँ मैले सुरुमै कुरा गरेँ, यी दुईटा जिनलाई चाहिँ यो धानमा समावेश गरिएको छ। कस्ता जिन समावेश गरिएको छ भने एक त हाम्रो क्युटिएल सिरिजका जस्तै सुख्खा सहने जिन जुन हो त्यो 1.1, 2.1, 3.1 हुन्छ भने अब डुबान जुन सहन्छ त्यो कुन जिनले गर्दा डुबान धान सहन्छ भने त्यो जिनको नाम हो सब 1, सब अथवा सब 1 को जिनले चाहिँ उसले डुबान सहने क्षमता प्रदान गर्छ। यसरी चाहिँ यी दुईटै जिनलाई यो सब 1 र क्युटिएल यी दुईटै जिनलाई चाहिँ एउटै धानमा चाहिँ यी छुट्टै छुट्टै दुईटै जिनलाई चाहिँ एउटै धानमा समावेश गरिएर यो धानलाई चाहिँ यसरी विकास गरिएछ कि एउटै धानमा चाहिँ दुईटै सब 1 अथवा र क्युटिएललाई यसमा समावेश गरेर यो बहुगुणी 1 र बहुगुणी 2लाई विकास गरिएको छ। र यसरी चाहिँ यिनीहरूमा विकास गर्दा कतिसम्म डुबान सहन्छ भने यो चाहिँ यस्ती जुन जिन समावेश गर्यो यसले गर्दा चाहिँ धान चाहिँ कमसेकम यदि 14 दिनसम्म पानी जमेर बेर्ना गलेर गए पनि यसमा समावेश भएको सब एक जिनले गर्दा धानका बेर्ना फेरि पलाउँछ र हाम्रो उत्पादन हुन्छ। र यसरी यदि खडेरीको बारेमा कुरा गर्दा खडेरी परेर धान चाहिँ नोक्सान भयो, खडेरी परेर धान यदि नोक्सान भयो भने यसमा भएको क्युटिएल जिनले गर्दा धान फेरि पसाउँछ र यसलाई चाहिँ उत्पादन हाम्रो सन्तोषजनक दिन्छ। र यी दुईटै धानका जातहरूलाई चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले 2074मा विकास गरेको यसको पाइन्छ साथीहरू। र यो चाहिँ आज दुईटा धानका जातहरूको विषयमा मैले तपाईहरूलाई यो विशेषता र यस्तो कुन जिनले कसरी यसले काम गर्छ भन्ने विषयमा एउटा यो भिडियो प्रस्तुत गरेँ साथीहरू। त्यसमा मलाई लाग्छ यो भिडियो तपाईहरूले अवश्य नै राम्रो लाग्यो होला। यदि तपाईँहरूले भिडियो राम्रो लागेछ भने जाँदा जाँदै यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको बटनलाई पनि तपाईँ क्लिक गरिदिनु होला, साथै लाइक गरी सेयर गरिदिनु होला भन्दैमा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।